स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 3 दिने नेपालको राजकीय भ्रमण पूरा गरी भारतीय राष्ट्रपति प्रणब मुखर्जी शुक्रबार साँझ भारत प्रस्थान गरे। उनले भ्रमणको क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चामा आबद्ध नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। भेटमा नेपालको संविधानमा केन्द्रित रह्यो। 2072 साल असोज 3 गते जारी भएको संविधानपछि नाकाबन्दी लगाएको भारतको रवैया अहिले पनि उस्तै देखियो। 2062 सालमा भएको 12 बुँदे सम्झौता गराउने मध्येका एक योजनाकार मुखर्जीको भ्रमणको निचोडमा पनि नेपालको संविधानमै गएर ठोकियो र सरकार र दलहरूले मुखर्जीको भ्रमणलाई स्वागत पनि गरे, तर नेपाली जनताले मनैबाट स्वागत गर्न सकेनन्। संविधान जारी भएपछि गरेको 5 महिने नाकाबन्दी भोगेका नेपालीहरूले भारतीय राष्ट्रपतिले पनि संविधानका विषयमा बोल्नुलाई संशयको रूपमा बुझेका छन्। आखिर किन भारतीय राष्ट्रपतिले पनि नेपालको संविधानलाई स्वागत गरेनन् र यसको निहितार्थ के हुन सक्छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
Today, as Nepal is engaged in consolidating the goals of democracy, empowering its citizens, and pursuing the goals of peace, stability, and development, India is happy to support Nepal's efforts. We wish the people and the government of Nepal every success in this important task of implementing its constitution, taking on board all the sections of the society. Excellencies, distinguished guests, as two developing economies, we have a shared vision of economic prosperity and sustained development for our respective nations and also of our region. As a neighbor and close friend,
नेपालको 3 दिने राजकीय भ्रमणका क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले यसरी नेपालको संविधान कार्यान्वयनका विषयमा खुलेरै सुझाव दिए। मुखर्जीले काठमाडौँ महानगरपालिकाद्वारा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा संविधानबारे खुलेर बोलेका हुन् र शुक्रबार जनकपुरमा नागरिक अभिनन्दन ग्रहण गरेपछि पनि मुखर्जीले नेपालमा शान्ति, स्थिरता र स्थायित्वको लागि भारत सदैव चिन्तित रहेको बताए।
नेपाल सरकार की सराहना करता हूँ कि आपने समावेशी आर्थिक विकास को प्राप्त किया है और अपने लोगों को लिए एक शांतिपूर्ण और खुशहाल जीवन सुनिश्चित किया है। नेपाल के साथ विकास की भागीदारी में अपने घनिष्ठ संबंध और नेपाल की मैत्रीपूर्ण जनता के उपलब्धियों पर भारत का गर्व है।
र उनले पोखरामा भएको पेन्सन क्याम्पसमा समेत सम्बोधन गरे। उनले जहाँ जहाँ सम्बोधन गरे र नेताहरूबीच भएको भेटमा संविधान मुख्य मुद्दा जस्तो देखिएको छ। भारतले यसअघि राख्दै आएको अडानलाई नै दोहोर्याउनुले उनको भ्रमणले नेपालमा संशय उत्पन्न गराएको छ। एक हिसाबमा उनको यो सल्लाहलाई स्वाभाविक र नेपालप्रतिको सद्भावको रूपमा बुझ्न सकिएला, तर प्राय नेपालप्रति अनुदार भएको आरोप खेप्दै आएका मुखर्जीले नेपालको संविधान कार्यान्वयनका विषयमा सुझावसहित व्यक्त गरेको चिन्ताले विषयलाई गम्भीर बनाएको छ। संविधान कार्यान्वयनका लागि सबैलाई मिल्न र मिलाएर अघि बढ्न नेतै पछि सुझाव दिएका मुखर्जीले संविधान संशोधन गरेर अघि बढ्न पनि सुझाएका छन्। नेपालको समस्या समाधान गर्न संविधान संशोधन गर्ने या नगर्ने भन्ने कुरा नेपालको आन्तरिक मामला हो। संविधान कार्यान्वयन होस् भन्ने कामना गरे पनि मुखर्जीले संविधान संशोधन गर्न सुझाव दिनु अनावश्यक हो। नेपालको नयाँ संविधानप्रति असन्तुष्टि राख्दै आन्दोलन गरेको र आन्दोलनको धम्की दिइरहेका केही मधेस केन्द्रित दलका नेतासँगको भेटमा मुखर्जीले संविधान संशोधनलाई पर्खेर मात्रै आन्दोलनको कार्यक्रम घोषणा गर्न सुझाएको सवाल सतहमा आएको छ। यसले त झन मुखर्जीको नियतमाथि नै शङ्का उब्जाएको छ।
नेपाल मामलाका जानकारका रूपमा चिनिने मुखर्जीले हर भेटमा नेपालको संविधान कार्यान्वयन र संविधान संशोधनका विषयमा चासो राख्दै सुझाव थोपरेका छन्। 2072 साल असोज 3 मा संविधान जारी हुनुभन्दा एक साता पहिले विदेश सचिव एस जयशंकरलाई विशेष दूतको रूपमा पठाएर भारतले केही महत्त्वपूर्ण सुझाव दियो, तर त्यो सुझाव नेपालको संविधानमा समेटिएन र भारतीय संस्थापन रुष्ट भयो र 5 महिना भारतले नाकाबन्दी नै लगायो, जसलाई आज पनि नेपालीहरूले भुल्न सकेका छैनन्। नेपालमा संविधान जारी भएसँगै चिसिएको नेपाल भारत सम्बन्ध सुधारका लागि भन्दै पटक पटक अनेक प्रयासहरू भएको छ। नाकाबन्दी खुले लगत्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा गए र त्यस क्रममा सम्बन्ध सुधारको प्रयास भयो भनियो। तर भारतले नेपालको संविधानलाई स्वागत गर्न हिचकिचाएपछि सम्बन्ध झन बिगारेको आरोप लाग्यो भने संविधानकै विवादका कारण संयुक्त विज्ञप्ति जारी हुन सकेन। त्यसपछि प्रधानमन्त्री भएका पुष्पकमल दाहालले ओलीका कारण भारतसँग सम्बन्ध बिग्रिएको भन्दै सम्बन्ध सुधारका लागि सक्रिय भए। तर उनको भारत भ्रमणका क्रममा पनि भारतले नेपालको संविधानलाई स्वागत गरेन। त्यस क्रममा 25 बुँदे संयुक्त प्रेस विज्ञप्ति त जारी भयो, तर संविधानमा सबै पक्षलाई समेट्न भारतले सुझाव दियो र उसले राख्दै आएको मतभेद त्यो विज्ञप्तिमा पनि देखियो। अहिले भारतीय राष्ट्रपतिको नेपाल भ्रमणलाई वर्तमान सरकारले सम्बन्ध सुधारका लागि आफूले गरेको सफल प्रयास ठानेको छ। तर भ्रमणका क्रममा राष्ट्रपति मुखर्जी संविधानसँग सम्बन्धित विषयमा टिक्का टिप्पणी गर्न र सल्लाह सुझाव दिन निकै अग्रसर देखिए। संविधानका बारेमा सकारात्मक प्रतिक्रिया दिन अन्कनाए। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, उपराष्ट्रपति नन्दबहादुर पुन, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, मधेसी मोर्चामा आबद्ध नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। भेटवार्तामा संविधान निर्माणका लागि नेपाली नेता र जनतालाई बधाई त दिए, तर पनि सबैलाई मान्य हुने गरी संविधानको कार्यान्वयन हुनुपर्नेमा जोड दिए। यसले भारतले अझै पनि नेपालको संविधानलाई रुचाएको छैन र नेपालको संविधानलाई आफू अनुकूल बनाउन भारत सक्रिय छ भन्ने स्पष्ट हुन्छ र नेपालमा जबरजस्त नै सही राजनीतिदेखि हरेक मुद्दामा भारतले माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छ। मुखर्जीले नेपाल भ्रमणका क्रममा पशुपति आर्यघाट पुनर्निर्माण गर्न सहयोग गर्ने बताए। हाम्रो नेतृत्वले त्यसलाई हाँसी खुसी ग्रहण गर्यो। भारतले हात हालेका ठूला आयोजनाहरू अलपत्र परिरहेका बेला भारतले दिने झिना मसिना सहयोग लिनुले पनि हाम्रो स्वाभिमान दुखेको छ र भारतले निरन्तर हेप्न पाएको छ। यस्तै यस्तै दुखाइका बीच भारतीय राष्ट्रपति मुखर्जी नेपालको 3 दिने राजकीय भ्रमण सकेर फर्किएका छन् र फर्कँदा पनि उनलाई विदाई गर्न राष्ट्रपति भण्डारी विमानस्थल पुगिन्। आउँदा र जाँदा नै राष्ट्रपति विमानस्थल पुग्नुलाई आश्चर्यको रूपमा हेरिएको छ। उनी शुक्रबार जनकपुर गए र नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भए। पोखरा पुग्दा उनको चर्को विरोध भयो। उनलाई विरोध गर्न पुगेकाहरूलाई धरपकड गरियो। सडकमा विरोध गर्न नसकिएपछि बेलुनमा कालो झण्डा उडाएर विरोध भयो। अब मुखर्जीको सम्मानमा नागरिकलाई दिएको शास्तिको फल कहिले फल्छ? नेताहरूले भने जस्तै अब नेपाल भारत सम्बन्ध प्रगाढ भएकै हो त, वा मुखर्जीको भ्रमणले आन्तरिक राजनीतिमा झन बढी असर गर्छ? प्रश्न जटिल बनेको छ र परिणाम समय क्रमसँगै देखिँदै जाला। अपेक्षा गरौं भारतसँग सम्बन्ध सुधार्ने भन्दै हाम्रो प्राकृतिक स्रोत लुटिँदै नजाओस्, नेपाली स्वाभिमान नघटोस्।
दर्शकवृन्द, नेपालको मामिलामा ठाडो हस्तक्षेप गर्दै आएको भारतले अहिले पनि संविधानमा रहेको उसको चासोलाई जबरजस्त संशोधन गराउन खोजिरहेको छ। संविधान बनेको वर्ष दिन बितिसक्दा समेत नेपालको प्रधानमन्त्रीको भारत भ्रमणदेखि भारतीय राष्ट्रपतिको नेपाल भ्रमणसम्म संविधानका विषयमा बहस भइरहेको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी 3 दिने नेपाल भ्रमणमा रहेका भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ नेपाल भारत सम्बन्ध कसरी सुमधुर बन्ला।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणले दुई देश बीचको सम्बन्ध सुधार गर्यो त अहिले?
यो प्रश्न आम नेपालीको मनमा उब्जिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं मुखर्जीको स्वागत र विदाईमा पुग्नु, सार्वजनिक बिदा दिनु, उनी नेपाल आउँदा सडकमा कर्फ्यू लागे जस्तै हुँदा नागरिकले शास्ति पाएपछि मुखर्जीको चर्को विरोध भयो र अन्तिममा मुखर्जीको सन्देश पनि घुमीफिरी संविधान संशोधनको मुद्दामा पुग्नुले भारत अझै नेपालको संविधानप्रति सन्तुष्ट छैन भन्ने बुझाउँछ र केही दलालहरूका कारण नै नेपाल भारत सम्बन्ध सुमधुर हुन नसकेको पत्रकार प्रतीक प्रधान बताउँछन्।
भारतले हेर्ने भनेको कुरा के हो, को हो भारत, हैन? सरकारले हेर्ने पर्ने कुरा हो भने सरकारले के बुझ्नुपर्छ भने नेपालीहरू अझै भारतसँग पोजिटिभ छैनन् र मोदी सरकार नेपालसँग सम्बन्ध राम्रो राख्नलाई असफल भयो भन्ने कुरा बुझ्नुपर्छ। आफ्ना दुई चारजना आफ्ना समर्थकहरूलाई प्रधानमन्त्रीमा स्थापित गर्दैमा नेपालको समर्थन पाएँ भन्ने सोच्नु हुँदैन भारतले। नेपाली जनताले जुन पहिलोचोटि मोदी आउँदाखेरिको हामीले कुरा गर्थ्यौँ, त्यस्तो नेपाली जनताले हाई हाई थियो, त्यस्तो समर्थन हुनुपर्छ, हैन?
जुन हाई हाई थियो
त्यस कारणले त्यो एउटा कुरा। अर्को कुरा हामीले के ध्यान दिनुपर्छ भने भारतीय मिडियाले प्रणब मुखर्जीको नेपाल भ्रमणलाई त्यति ठुलो महत्त्व दिएका छैनन्। त्यस कारणले यो भ्रमण हाम्रो लागि ठुलो कुरा होला, तर भारतको लागि ठुलो कुरा नहुन सक्छ। र साँच्चै नै परिवर्तन त त्यो बेला आउँछ जब जनताले पुनः भारत हाम्रो सहयोगी हो, भारत हाम्रो साँच्चैको साथी हो, हितैषी हो र हामीले पनि भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ र भारतीय नेताहरूलाई पनि हामीले इज्जत गर्नुपर्छ भन्ने कुरा लोवर लेभलको जनतामा चाहिँ यदि डिसेमिनेट गर्न सकियो भने त्यो सफलता हो। होइन भने भारत र नेपालको सम्बन्ध सधैँ यसै तिक्त राख्ने हो भने बिचका दलालहरूले फाइदा गर्ने बाहेक अरू कसैलाई फाइदा हुँदैन।
नेपालमा संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै नाकाबन्दीसम्म गरेर दुःख दिएको नेपालीले अझै बिर्सेका छैनन्। जसकारण मोदी नेपाल भ्रमणमा आउँदा जनस्तरबाट भएको स्वागतको ठिक विपरीत यतिबेला जनस्तरबाट भारतीय राष्ट्रपतिको विरोध भइरहेको छ। यो विरोध अरू केही नभएर भारतले नेपालमाथि गरेको हेपाहा व्यवहार र अनावश्यक हस्तक्षेपको विरोध भएको जानकारहरू बताउँछन्।
संविधानलाई कहाँ कहाँ संशोधन गर्नुपर्ने हो, त्यस्तो छ भने गर्ने त भनेकै छ, त्यो कुरा भित्रै समाधान हुनुपर्छ।
सिद्धान्त त
बाहिरबाट जुन किसिमको राप र ताप दिने कुराहरू हुन्छ, त्यो राप र तापलाई चाहिँ अब यसले के हुन्छ भने राप र ताप दिने ठाउँले पनि त्यो अगेनोको औल्ठो चाहिँ नि निमाइदिनेतिर लाग्नुपर्छ। यतातिर त्यो तातोमा न्यानो मान्नेहरूले पनि अलि रियलाइज गर्यो भने अब राष्ट्र तपाईँको चाहिँ नि यो संविधानलाई लागू नहुने कुरा छैन, लागू गरेर राष्ट्रको तपाईँको शान्ति र समृद्धिमा जानुपर्छ। यसमा चाहिँ अब दिन धेरै चाहिँ नि अल्मलिएर बस्ने दिन छैन।
तपाईँको चाहिँ नि कम्पोजिसनमा कन्स्टिट्युसनल कम्पोजिसन स्ट्रक्चर जुन छ त्यो नै तपाईँको चाहिँ नि स्थिर राजनीतिलाई टाढा धकेल्नेछ। मेरो विचारमा हाम्रा राजनेताहरू पोलिटिकल पार्टिजहरू हुन्, उनीहरूकै शाश्वत एउटा चाहिँ शक्ति हुन् अहिलेको अवस्थामा, होइन? तर उहाँहरूको चाहिँ नि एउटा दीर्घ तपाईँ सोचको कमीले गर्दा हेर्नु नि, राजनैतिक दलहरू तपाईँहरूलाई प्रष्टै छ नि, नेपाली काङ्ग्रेस कमजोर हुने कारण के हो भने थुप्रै अरू पार्टी जन्मियो। एमाले कमजोर हुनुपर्ने कारण के भने थुप्रै अरू पार्टी जन्मियो। तपाईँको चाहिँ नि त्यो माओवादी पनि त्यत्रो चाहिँ आन्दोलन गरेर आएको तितर टुक्रा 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 भएर गइरहेको छ। भनेपछि यो हाम्रो स्ट्रक्चर नै, म कतिले भन्छ तराईलाई लिनुको लागि लिनु पर्दैन, तराई हाम्रै हो, होइन? तराईलाई समावेश गर्नुको लागि संविधान बनाऊ भन्छ कि मलाई त्यो भारतकै स्ट्यान्ड पनि त्यहाँनिर चाहिँ मलाई त्यति साह्रो ठिक जस्तो लाग्दैन।
नेपालको संविधान नेपाली जनताले बनाउने हो र नेपालमा भएको राजनीतिक परिवर्तन वा संविधानलाई स्वीकार गर्ने र नगर्ने अधिकार भारतसँग छैन। नैतिक हिसाबमा भारतले नेपाली जनताले जारी गरेको संविधानलाई मान्नै पर्ने हो, जबकि भारतको संविधान 65% जनताको मतबाट मात्रै जारी भएको थियो। तर नेपालमा 90% जनताको मतबाट जारी भएको संविधानलाई पनि अपनत्व गर्न नसक्नु र उल्टै आफू अनुकूलको संविधान बनाउन नाकाबन्दी गरेर ब्ल्याकमेल गर्नु नैतिक कमजोरी थियो र हो। तर संविधानलाई संशोधन गर्ने सहमति गरेपछि अघोषित रूपमै हटेको नाकाबन्दीपछि पनि नेपाली नागरिकले भारतीय नीतिलाई समर्थन गर्न सकिरहेका छैनन्।
मोदीले भनेका कुराहरू चाहिँ तिमीहरूले जातिलाई छुट्यायो, साथलाई छुट्यायो भन्ने जुन किसिमको एउटा मेसेज गयो, त्यो मेसेजले गर्दाखेरि चाहिँ के भयो भने भारतमा राजनीति हाबी होइन कि भारतमा र एक्सटर्नल अफेयर्स मिनिस्ट्री बढी हाबी छ।
उनीहरूले जे कुरा पहिलादेखि लाइन चाहिँ नि कङ्ग्रेसको सरकार होस् अथवा जसको सरकार होस्, जुन लाइन चाहिँ नि त्यो रले अथवा चाहिँ नि मिनिस्टर अफ फरेन एफेयर्स दुइटैले जसरी लाइन लगाएका दिएका छन् त्यही लाइनमा आखिरमा चाहिँ नि टो गर्दा रहेछन् राष्ट्र प्रधानमन्त्री जो भए पनि भन्ने कुरा चाहिँ, किनभने प्रधानमन्त्री हुने बित्तिकै 1-2 महिनाभित्रमा आएको र 6 महिनापछि आएको प्रधानमन्त्रीको फरक बोलीले थाहा भयो होइन। अब तर के हो भने त्यति हुँदाखेरि पनि संविधान जारी गरिसकेपछि यदि भारतले नाकाबन्दी नलगाइकन राम्रो हिसाबले ठिक छ, भारतको अलिकति इन्ट्रेस्ट होला, मधेसवासीहरू उनीहरूसँग क्लोज लुक्समा मात्रै भन्छु म, अरू थोकमा त केही पनि क्लोज छैन। मधेसवासीहरू लुक्समा हेराइमा अलिकति चाहिँ हेर्नु देख्दामा उत्तिकै देखेर हुनाले उनीहरूप्रति केही कुरा थियो भने पनि जुन तरिकाले शक्ति प्रयोग गर्न खोज्यो भारतले, जुन तरिकाले भारतले एउटा नाङ्गो नाच देखायो चाहिँ नि एउटा नाकाबन्दी लगाएर, त्यो चाहिँ गलत भयो। त्यो गलत भएको के देखियो भने अहिले एउटा विदेशी पाहुना आउँदाखेरि, नेपालीहरू एउटा पाहुना आउँदाखेरि कोही पनि नेगेटिभ नेपालीहरू थिएनन् होइन। पाहुनालाई जहिले पनि अतिथि देवो भव भन्ने भारतको पनि होला, हाम्रो पनि चाहिँ अतिथि देवो भव भन्ने हाम्रो पनि स्लोगन हो, नेपालीहरूको सबैको हो। तर नेपालीहरूले पनि धेरै चाहिँ नि व्यङ्ग्य गरे, धेरै कुराहरू भने हामीले बिर्सेका छैनौँ। 5 वर्ष 7 वर्ष तिमीले नाकाबन्दी लगाएको बिर्सेका छैनौँ। 3 दिन बन्द त गऱ्यौ त तिमीले फेरि पुनः सम्झायौ हामीलाई नाकाबन्दी कसो थियो भन्ने कुरा भन्ने। त्यो नेपालीहरूको मनस्थितिको कारण देख्दाखेरि चाहिँ के लाग्छ भने भारतले त्यो जुन मसल फ्लेक्सिङ गर्यो, जुन शक्ति प्रदर्शन गर्यो, त्यो गलत भयो भन्ने कुरा भारतले बुझ्नुपर्छ। त्यो भारतले बुझेको छैन जस्तो लाग्यो अझै पनि।
भारतलाई कुनै एउटा पक्षको रूपमा होइन कि भारत एउटा चाहिँ ससम्मान एउटा हाम्रो छिमेकी राष्ट्रको दृष्टिकोणले उसको चासोहरूलाई हामीले संवेदन त गर्ने, तर यहाँ चाहिँ राजनीतिक मुद्दाहरूमा चाहिँ भारतलाई पक्ष अथवा भारतलाई को संलग्नता चाहिँ घटाउँदै लग्ने, आर्थिक मुद्दाहरूमा संलग्नता बढाउँदै लैजाने, आर्थिक विषयहरूमा भारतसँग चाहिँ हाम्रो सम्बन्ध आन्तरिक बढाउँदै जाने, राजनीतिक मुद्दाहरूमा उहाँहरूको सम्बन्ध घटाउँदै लाने, हाम्रो त्यो प्रयासको रूपमा चाहिँ नि यो भ्रमणलाई सदुपयोग गर्नुपर्छ र यस्ता भ्रमणहरूमा हामीले त्यो पाटोमा बढी जोड गर्नुपर्छ। र यसबाट चाहिँ नि अब भारतको लागि पनि यो, किनभने उहाँहरूको लागि पनि अवसर हो, उहाँहरूले पनि भारतको पक्षबाट पनि भ्रमणहरू गरेर यसमा गरेर यो कुरामा नेपाललाई आश्वस्त पार्न सक्नुपर्छ कि हामी छिमेकी रूपमा नेपाल हामीलाई यसरी सम्मान गर्छौँ, यसरी तिमीहरूको आर्थिक विकासमा अथवा तिमीहरूको राजनीतिक स्थायित्वमा हाम्रो चासो छ, त्यसमा चाहिँ नि हामीले यसरी सहयोग गर्छौँ भने उहाँहरूले पनि आश्वस्त पार्न सक्छौँ, उहाँहरूको लागि पनि अवसर हो, हामी दुवैको लागि अवसर हो भन्ने मलाई लाग्छ।
भारतले अहिले पनि पटक पटक सबैलाई मान्य हुने संविधान जारी गर्न सुझाइरहेको छ। सुन्दा यो अत्यन्त सुन्दर कुरा लागे पनि व्यवहारमा त्यो सम्भव छैन भन्ने भारत आफैले बुझेको छ। मुखर्जीको भ्रमणपछि नेपाल भारत सम्बन्धमा धेरै सुधार आउने अपेक्षा गरिए पनि उसको व्यवहार हेर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
यो भिजिट चाहिँ नि मलाई लाग्छ यो सकारात्मकै कुरा हो, तर भिजिट मात्रै भएर हुँदैन, त्यसको पर्फर्मेन्सहरू, त्यसका इम्प्याक्टहरू, त्यसले चाहिँ नि यो दुईटा देशका बिचको तपाईँको जो समानताका आधारमा हुने व्यवहारहरूलाई कति प्रभावित गर्छ र त्यो हिसाबले भोलि कुन रूपमा विकास हुन्छ र यसले कति योगदान गर्न सक्यो भन्ने कुरा को मूल्याङ्कन भएपछि थाहा हुन्छ।
यद्यपि सरकारले भने भ्रमण सफल भएको बताएको छ।
हामी नेपालले संसारको कुनै पनि भिआइपीलाई, महत्त्वपूर्ण व्यक्तिलाई निम्त्याउन सक्छ भन्ने त्यो सन्देश चाहिँ संसारभरि दिने प्रयास हामी गरिरहेका छौँ।
तिक्तताहरूलाई समाप्त पारेर हामी छिमेकीहरूलाई चाहिँ प्राथमिकता दिने हाम्रो परराष्ट्र नीति छ र भारतसँगको धेरै तहमा छलफल भयो, प्रधानमन्त्रीको भयो, परराष्ट्र मन्त्री तहको भयो, हाम्रो द्विपक्षीय वार्षिक बैठक दिल्लीमै भयो। धेरै विषयवस्तुहरू जुन हिजो उठेका थिएनन्, राखेका थिएनन्, डुबानदेखि लिएर यो चाहिँ सिँचाइका सम्झौता अनुसार गण्डक महाकालीका दिनुपर्ने कुराहरूदेखि लिएर समग्र कुरा हामीले चाहिँ राख्यौँ र त्यो कुराहरू चाहिँ अब अगाडि बढ्ने परिवेश बनेको छ। लेटर अफ एक्सचेन्ज पनि त्यहाँ भयो र अहिले फेरि यो राष्ट्रपति महामहिम राष्ट्रपतिज्यू भारतका प्रणब मुखर्जी नेपाल भ्रमणले एउटा थप एउटा विश्वास र सौहार्दताको वातावरण सिर्जना भएको छ। अब यसलाई हामीले चाहिँ निरन्तरता दिने हो र त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अर्को छिमेकी देशसँग चीनसँग पनि त्यही किसिमबाट हामीले सम्बन्ध विकसित गर्छौँ।
सम्बन्ध त्यति बेला सुमधुर हुन सक्छ जति बेला एकले अर्कोलाई सम्मान गर्ने अवस्था बन्छ। भारतले सधैँ हेपाहा व्यवहार गरिरहने र नेपाल सधैँ झुकिरहनु पर्ने बाध्यताले सम्बन्ध सुमधुर हुनै सक्दैन। त्यसैले सम्बन्ध बोलीमा होइन, व्यवहारमा सुधार गर्नुपर्ने बेला भएको छ।
भारतीय नेतृत्वले नेपाल नीतिमा परिवर्तन गर्नुपर्ने बेला आएको छ र एक स्वतन्त्र देशको हैसियतमा सम्मान गर्नुपर्छ नै। त्यति बेला मात्रै सम्बन्ध सुमधुर हुन सक्छ, नभए पात्र बदलिएला सम्बन्धको उतार चढाव उस्तै रहनेछ।
दर्शकवृन्द, होला सरकार र केही सीमित नेताहरूलाई लागेकै छ कि मुखर्जीको भ्रमणले सम्बन्ध सुमधुर भएको छ, तर जबसम्म भारतको नेपालप्रतिको रवैया फेरिँदैन तबसम्म भ्रमण सफल भयो भन्न सकिन्न। 12 बुँदे राजनीतिदेखि अहिलेसम्मको अवस्थामा आइपुग्नुमा मुख्य नीति निर्माता मध्येका एक मुखर्जी भारत फर्केपछि देखिने उसको व्यवहारले मात्रै सम्बन्धलाई पुष्टि गर्छ। मिठो बोलीमा होइन, उसले व्यवहारमा देखाउनुपर्छ र हाम्रो आन्तरिक मामिलालाई हामीले नै सल्टाउने अवस्थालाई छोड्नुपर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।